सभामुखले चकटीबाट छेकिएर रास्वपाको स्वार्थमा पारित नियमावली, सांसदलाई गम्भीर फौजदारी कसुरमा उन्मुक्ति। देशसञ्चार एक्सप्लेनरमा स्वागत छ, म अग्रिम। प्रतिनिधिसभा नियमावलीमा सांसदहरुमाथि गम्भीर खालका फौजदारी अभियोग लागे पनि उन्मुक्ति दिने प्रावधान राखिएको छ। विपक्षी दलहरुको चर्को विरोध हुँदाहुँदै आइतबार राति सत्ता पक्षीय रास्वपाको स्वार्थमा सभामुख डोलप्रसाद अर्यालले चकटीबाट छेकिएर असामान्य परिस्थितिमा पारित भएको घोषणा गरेको प्रतिनिधिसभा नियमावली 2083ले सांसदहरू गम्भीर फौजदारी अभियोगमा मुछिँदा समेत उन्मुक्ति दिने भएको हो।
Extreme Energy Drink.
रास्वपा सांसद गणेश पराजुलीको नेतृत्वमा गठित मस्यौदा समितिले छलफल बिनै नियमावली सांसदलाई संसदका लागि विशेष कानुन सरह लागू हुने र प्रचलित कानुनभन्दा नियमावली आकर्षित हुने प्रावधान राखेका थिए। आफूहरूको सहमति र छलफल बिनै छिराइएको प्रावधान सच्याउन विपक्षी दलहरूले पुनः समितिमा फर्काउन माग गरे पनि त्यसलाई बेवास्ता गर्दै नियमावली पारित गरिएको हो। पारित प्रतिनिधि सभाको नियमावली 2083 अनुसार अब सांसद विरुद्ध भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग जस्ता गम्भीर प्रकृतिका मुद्दा लागे पनि सांसदहरू निलम्बनमा पर्दैनन्। नियमावलीको नियम 247 को 4 अनुसार 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोग लागेर सांसदहरू पुरपक्षका लागि थुनामा गएमा स्वत निलम्बन हुन्छन्। त्यसमा भनिएको छ, प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निजको पुरपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पुरपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। पारित नियमावली अनुसार अब सांसदहरू नियम 2047 को 4 को अवस्थामा मात्रै निलम्बन हुन्छन्। उनीहरूलाई यसअघि जस्तै अरू प्रचलित कानुन अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिका हिसाबले निलम्बनबाट जोगाउन विशेष अधिकार दिइएको छ। नियम 259 को 1मा नियमावली सांसदहरूका लागि विशेष कानुन सरह लागू हुने प्रावधान राखिएको छ, जसमा भनिएको छ, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा, समिति र सदस्यको हकमा यो नियमावली सङ्घीय कानुनको रूपमा यही रूपमा रही विशेष कानुन सरह लागू हुनेछ। त्यस्तै उपनियम 2 मा उल्लेख गरिएको छ, यो नियमावली प्रतिनिधिसभा सदस्यको विशेष अधिकारको रूपमा रहनेछ। यो प्रावधानले अब सांसद हुने बित्तिकै अरू प्रचलित कानुन आकर्षित नहुने गरी उन्मुक्ति दिएको छ। यसले सांसद अरू सार्वजनिक पद धारण गरेका व्यक्तिभन्दा माथिका विशेष अधिकार सम्पन्न भएका व्यक्ति हुनेछन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 22 अनुसार सांसद वा अरू जोसुकै सार्वजनिक पदमा बसेको व्यक्ति विरुद्ध मुद्दा लाग्ने बित्तिकै निलम्बनमा पर्थे। नियम 2059 को 1 र 2 को प्रावधानले कानुनका 3 प्रावधानलाई नै खण्डित गरिदिएको छ। सांसद भएकै कारण विशेष अधिकार पाउने नियमावलीको प्रावधान 2047 सालको संविधानले राजपरिवारका सदस्यहरूलाई दिए जस्तै विशेष व्यवस्था गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा 35 जना सांसदले यसमा संशोधन दर्ता गरेर छलफलमा भाग लिँदै सच्याउनु पर्ने धारणा राखेका थिए। तर रास्वपाको स्वार्थमा आएको यस्तो प्रावधान राख्नकै लागि सभामुख अर्यालले नाराबाजी र बेल घेराउ हुँदाहुँदै पारित गरेका हुन्। विपक्षी दलका सांसदहरूको सम्भावित आक्रमणबाट बच्न सभामुख अर्यालले झन्डै एक दर्जन सुरक्षाकर्मीबाट घेरिएर बैठक चलाएका थिए। विपक्षबाट बच्न अर्यालले आफूलाई छेक्न सुरक्षाकर्मीलाई सोफाको चकटी समेत प्रयोग गर्न अनुमति दिए। संसद र अन्तर्गतका समितिलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्ने नियमावली संसदमा भएका सबै दलको सहमतिमा जारी हुनुपर्ने मान्यता राखिन्छ। पर्याप्त छलफलमा पनि विषयवस्तुमा सहमति नभए स्वाभाविक प्रक्रियाबाट पारित हुनुपर्ने संसदीय मामिलाका जानकार बताउँछन्। संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङ विपक्षी बेलमा आएर नाराबाजी गरेपछि संसद चलाउनु नै त्रुटिपूर्ण भएको टिप्पणी गर्छन्। जबरजस्ती पारित गरिएको नियमावलीले सदन चल्न नसक्ने उनको बुझाइ छ। विपक्षी विरोध गर्दै बेलमा आउँछन् भने संसद स्थगित गरिनुपर्छ। हाम्रो र अन्तर्राष्ट्रिय अभ्यास पनि यही नै हो। गुरुङले अगाडि भने, आज जबरजस्ती पारित गरेको नियमावली अनुसार नै भोलि सदन कसरी चलाउने? यसले संसदको आगामी दिन राम्रो सङ्केत गर्दै गर्दैन। विरोध गर्ने विपक्षी सांसदमाथि छानबिन गर्न सभामुख अर्यालले सोमबार प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा छानबिन समिति नै गठन गरेका छन्। संविधान, प्रचलित कानुन र संसदीय अभ्यासलाई चुनौती। सांसदलाई गम्भीर कसुर लाग्दा समेत नछुने प्रावधान नेपालको संविधान, प्रचलित कानुन र संसदीय अभ्यासलाई नै चुनौती दिएको छ। नियमावलीको विशेष अधिकार सम्बन्धी व्यवस्थाले संविधानको धारा 18 र धेरै प्रचलित कानुन विपरीत पनि यो रहेको छ। धारा 18 को 2 ले समान अवस्थाका व्यक्तिहरूमाथि कानुनी आधारमा भेदभाव गर्न नपाइने भनेको छ। धारा 18 को 2 मा उल्लेख गरिएको छ, सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भ अवस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक अवस्था वा यस्तै कुनै आधारमा भेदभाव गरिने छैन। 2074 सालको प्रतिनिधिसभा नियमावली मस्यौदा समितिका सभापति एवं तत्कालीन सांसद कृष्णभक्त पोखरेल नियमावली मार्फत सांसदलाई फौजदारी अभियोगमा उन्मुक्ति दिने कुरा उचित नभएको बताउँछन्। सांसदमाथि लागेको फौजदारी दायित्वलाई नियमावली मार्फत उन्मुक्ति दिने कुरा उचित होइन। कानुन, न्याय तथा मानव अधिकार समितिका सभापति समेत भइसकेका पोखरेल भन्छन्, फौजदारी अभियोगमा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई फरक व्यवहार गर्न संविधान र कानुनले दिँदैन। दफावार छलफलका क्रममा नियमावलीको त्रुटिपूर्ण प्रस्ताव सच्याउन आइतबार राप्रपाकी सांसद सरस्वती लामाले पनि आग्रह गरेकी थिइन्। उनले कुनै पनि लोकतान्त्रिक मुलुकले संसदको नियमावलीलाई देशको आम नागरिकमा लागू हुने सङ्घीय कानुन वा ऐन सरह घोषणा नगरेको अवस्थामा नेपालमा गर्नु त्रुटिपूर्ण हुने बताइन्। नियमावलीको क्षेत्राधिकार केवल संसद र त्यस्ता सदस्यहरूभित्र मात्र सीमित हुन्छ। संसदीय प्रणालीमा संसारको सबैभन्दा शक्तिशाली सदन भनेर चिनिएको बेलायतमा सदन सञ्चालन गर्ने नियमले सङ्घीय कानुन वा सो सरह भन्ने दर्जा पाएको छैन। लामाले अगाडि भनिन्, यो राष्ट्रपतिबाट प्रमाणीकरण भएको कानुन होइन। संविधानको धारा 104 अनुसार सदनको आन्तरिक काम कारबाहीका लागि बनाएको नियमावली कानुन सरह लागू हुन सक्दैन। सांसद गोपाल शर्माले जनतालाई नभएको अधिकार उसका प्रतिनिधिले पाउन नसक्ने जिकिर गरेर उनले भने, यसले जनप्रतिनिधि संविधान र कानुनभन्दा माथि राख्न खोजेको जस्तो देखिन्छ। कानुनले दिएको अधिकार भन्दा बाहिरबाट आफ्नै अनुकूलको कानुन निर्माण र व्याख्या कसरी गर्न मिल्छ? नियमावलीका कतिपय प्रावधानहरू हाम्रो संविधान र विधायन ऐनसँग बाजिएका छन्। पूर्व सांसद पोखरेल धेरै चरणको विधायक प्रक्रिया पूरा गरेर दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणित भएर बनेका ऐनलाई कुनै एउटा सदनको नियमावलीले निस्तेज गर्न नसक्ने जिकिर गर्छन्। आइतबार सांसदहरू नरेन्द्र कुमार केरुङ, भरतबहादुर खड्का, आर्यन राई, गणेश विश्वकर्मा, गीता गुरुङ लगायत पनि आफूहरूलाई विशेष अधिकार नचाहिएको भन्दै हटाउन माग गर्छन्। नियमावलीको यस्तो प्रावधान संविधान र कानुन विपरीत रहेको ठहर गर्दै विपक्षी दलहरूले सर्वोच्च अदालतमा खारेजीका लागि रिट दायर गर्ने निर्णय सोमबार गरेका छन्। काङ्ग्रेस संसदीय दलमा बसेको विपक्षी काङ्ग्रेस, एमाले, नेकपा, संस्कृति र राप्रपाको संयुक्त बैठकले विवादित प्रावधान सच्याउन माग गर्दै अदालत जाने निर्णय गरेको। कसलाई जोगाउन सांसदलाई विशेष अधिकार दिइँदैछ त? अलिकति यतातिर बुझौँ। राष्ट्रसभा सभापति रवि लामिछाने सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि अघिल्लो संसदमा स्वतः निलम्बनमा परेका थिए। तत्कालीन सभामुख देवराज घिमिरेले सांसद लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोग दर्ता भएको औपचारिक जानकारी पाएपछि 81 पुस 8 गते निलम्बन भएको सूचना निकालेका थिए। उक्त मुद्दा कायम रहेको अवस्थामा गत फागुन 21 गते भएको चुनावबाट निर्वाचित भएका लामिछाने फेरि स्वतः निलम्बनमा परे पनि रास्वपाले 2/3 बहुमत ल्याएको बलमा सुरुदेखि नै सदनको काम कारबाहीमा उनी भाग लिए। कानुन अनुसार सम्पत्ति शुद्धिकरण मुद्दा टुङ्गो नलागेसम्म उनले शपथ ग्रहण समेत गर्न नमिल्ने कानुनका जानकारहरू बताउँछन् र बताउँदै थिए। सत्ताकै आडमा अहिले लामिछाने विरुद्ध लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग पनि फिर्ता भइसकेको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार स्वतः निलम्बनमा रहेकाले सदनको काम कारबाहीमा भाग लिन नहुने आवाज उठेको थियो। निलम्बनका लागि आदेशको माग गर्दै रिट निवेदन अदालत पुगे पनि दरपीठ भएको थियो। लामिछानेमाथि उठ्दै आएको यो नैतिक र कानुनी प्रश्नबाट उन्मुक्ति दिनका लागि नै उनका विश्वासपात्र गणेश पराजुली सभापति रहेको मस्यौदा समितिले संविधान र प्रचलित कानुनलाई प्वाल पार्ने गरी प्रस्ताव गरेको हो, जसले फाइदा यस्तै अभियोग लागेका अरू सांसदहरूले आगामी दिनमा पाउनेछन्। सार्वजनिक पद धारण गरेको व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा लागेपछि स्वतः निलम्बन हुने दफा 33 को प्रावधानकै कारण अघिल्लो संसदमा पूर्व प्रधानमन्त्री माधव नेपाल निलम्बनमा परेका थिए। नेपाल विरुद्ध 2082 जेठ 22 गते अख्तियारले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दामा दायर गरेपछि नेपालको संसद जाने बाटो बन्द भएको थियो। त्यस्तै जेठ 2 गते पूर्व मन्त्री मोहनबहादुर बस्नेत विरुद्ध टेरामिक्स खरिदमा भ्रष्टाचार भएको भन्दै मुद्दा परेपछि उनी पनि स्वतः निलम्बन भएको सूचना संसदमा सुनाइएको थियो। काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ निर्वाचित हुनुअघि नै भ्रष्टाचार मुद्दामा परेकाले संसद छिर्न पाएका थिएनन्। 2074 सालको संसदमा विजय कुमार गच्छेदार विरुद्ध बालुवाटार जग्गा प्रकरणमा मुद्दा लाग्दा पनि तत्कालै स्वतः निलम्बनमा परेका थिए। अब जस्तोसुकै अभियोग लागे पनि नियमावली अनुसार सांसदहरू पूर्वपक्षका लागि थुनामा नगएसम्म निलम्बनमा पर्दैनन्। यो एउटा रोचक वा फरक प्रयोग नेपालको सांसद, संसद र नियमावलीमा भएको छ। धन्यवाद, नमस्कार।